भयो, धेरै कुराहरू ज्ञान दिइसक्नुभयो। म चाहिँ एउटा मात्रै कुरा भन्न चाहेँ, हामी यसरी धार्मिक सत्सङ्गमा आइरहँदाखेरि आउने जाने नाच्ने मात्र चाहिँ गर्नु हुँदैन। जस्तै आज गुरुले केही कुरा त भन्नुभयो नि त, सबै कुरा याद नगर्ने एउटा कुरा त गुरुको याद गर्नुभयो होला पक्कै पनि, होइन त? जस्तै गुरुजीले भन्नुभयो, आज हाम्रो गुरुजीले भन्नुभयो, गणेशजीले भन्नुभयो, त्यो कुरा चाहिँ अब यहाँबाट बाहिर गइसक्यो जोसँग भेटिन्छ, आज मैले गुरुकोमा गएको थिएँ यस्तो चिज सिकेँ है भनेर त्यो भन्नुपर्छ क्या, आफूले मात्र जानेर हुँदैन। अब भन्नुभयो भने त चारजनाबाट सुरु गरिएको थियो, चारजना बसेर कसरी गाउँको संरक्षण गर्न सकिन्छ भनेर सुरु गरेको चिज यहाँसम्म आउँदा त यसरी गर्ने भनेर गफ गफमा राम्रा चिजहरू फैलाउँदाखेरि यहाँसम्म आएको हो नि त। त्यस्तै गरी गुरुहरूबाट सिकेको, सत्सङ्गबाट सिकेको चिज चाहिँ आफ्नो गफमा, चिया गफ या त टिकटक गफ या त अर्काको कुरा काट्ने गफमा नि बिच बिचमा गुरुहरूका कुरा मिसाइयो भने त्यो गफ पनि दिव्य हुन्छ अनि ज्ञानका कुराहरू बढ्दै जान्छ, आफू पनि ज्ञानी बनिँदै जान्छ। फ्याक्ट कुरा है। अनि अर्को एउटा पनि कुरा भन्न चाहेँ, अब धेरै मान्छेहरूलाई लाग्न सक्छ मैले त गलत काम गरिरहेको छु या त म चाहिँ राम्रो छैन होला, अरूको कम्पेरिजन गरेर है, आफू त ठिकै हुन्छ, जे भगवान्ले बनाउनु भएको छ सबैजना पर्फेक्ट हुनुहुन्छ, तर मान्छेलाई अरूको देखेर त्यो मभन्दा राम्रो छ, त्यो मभन्दा धनी छ, त्यसको मेरोभन्दा राम्रो जागिर छ, या त त्यसको गाडी छ, त्यसको बङ्गला छ, यस्ता यस्ता चिज सोचेर चाहिँ हामी दुःखी हुने गर्छौँ कि। गुरुजीले अघि बिहान पनि म गुरुजीको सत्सङ्गमा थिएँ चक्रपाणीजीको साथमा, उहाँले भन्नुभएको थियो सुख चाहिँ पाउनका लागि चाहिँ आफ्नो लागि मात्रै ध्यान दिनुपर्छ अरे कि। जस्तै हामीले हरेक सुखको कारण चाहिँ मैले दुःख गरेर मैले मेहनत गरेर म सुखी भएँ भन्ने ठान्छौँ, तर सुख दुःख त जिन्दगीको दुईवटा पाटो त हो नि, एउटा पाटोलाई छोडेर अर्को पाटोलाई मात्र समाइयो भने त हामी त्यसै नै चिन्तित हुन्छौँ नि त। कहिलेकाहीँ दुःख पर्दाखेरि यो मैले केही न केही गल्ती गरेँ होला अथवा मेरो कुनै कर्मको फल होला भनेर त्यसलाई स्वीकार्नुपर्छ कि। समस्या आउँछ, तर हाम्रो बानी के छ, बाटोमा हिँड्दा हिँड्दै ढुङ्गामा ठोकियो भने कसले यहाँ ढुङ्गा राख्दैछ भनिन्छ कि, तर त्यो ढुङ्गा हटाएर मैले नहेरेर चाहिँ म ढुङ्गामा ठोकिएको भनेर हामीले आफ्नो गल्ती स्वीकारिँदैन। त्यही भएर एउटा सत्सङ्गमा आइरहँदा सत्सङ्गका कुराहरू बाहिर फैलाउनु पर्यो र गुरुजीहरूले भनेका कुराहरू सुनेर आफ्नो जीवनमा त्यसलाई लागू गर्नु पर्यो। सनातन धर्मको महत्त्व धेरै छ। तपाईँहरू बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म हरेक कार्यहरू जे जे गरिन्छ, हाम्रा ऋषिमुनिहरूले दिनुभएका ती कार्यहरू र हाम्रा पुर्खाहरूले जे दिनुभएका ती संस्कारहरू होइन, बिहान उठेर त्यो सूर्य नमस्कारदेखि आफ्नो नित्य कर्मदेखि लिएर सुत्ने बेलामा भगवान्लाई नमस्कार गर्ने, आफ्ना कर्महरूलाई याद गर्ने हरेक कार्यको वैज्ञानिक महत्त्व छ। अहिले वैज्ञानिक युगमा धेरैजसो हाम्रो अझ लेडिजहरूलाई, अझ दाजुभाइहरूको छोडेर लेडिजहरूलाई मैले भन्न चाहेँ, लेडिजहरूले जुन गरगहना लगाउनुहुन्छ, सिन्दुरदेखि लिएर हामीले लगाउने बिच्छुदेखि लिएर मङ्गलसूत्र, हरेक चिजले चाहिँ तपाईँको शरीरलाई चाहिँ एउटा भौतिक रूपमा अरूले देख्नको लागि होइन, तपाईँलाई आध्यात्मिक रूपमा पनि तपाईँलाई माथि पुर्याउनका लागि, तपाईँलाई आफैमा बलियो बनाउनका लागि चाहिँ ती चिजहरूको सिर्जना गरिएको हो क्या। आजकल त बुढासँग रिसाएपछि सिन्दुर नलगाउने चलन पनि छ होइन, त्यो चाहिँ हुँदैन। एकचोटि बिहा गरेपछि अहिले डिभोर्स गर्ने चलन छ नि, एकचोटि वैदिक मन्त्र पढेर बिहा गरेपछि तपाईँले कानुनी रूपमा एउटा सिग्नेचर गरेर त्यो डिभोर्स हुँदैन। सनातन धर्ममा डिभोर्सको चलनै छैन। अझ भन्ने हो भने तपाईँले त्यो बिहा गर्ने बुढा होइन साइन गरेर भ्याइयो भन्नु होला, मृत्यु भएछ भने पनि त्यो डिभोर्सै गरेर अर्को दुईजनासँग बिहा गरेको भए पनि पहिलो बुढाको श्राद्ध गर्नै पर्छ, गर्नु भएन भने तपाईँहरू कहिल्यै तर्नुहुन्न। हो, यस्तै यस्तै कारणहरू, यस्तै आफ्ना पितृका कुराहरू, आफ्ना सनातन धर्मका साना साना चिजहरूलाई हामीले बिर्सेको हुनाले आजकल हामीलाई गर्दै नगरेको गल्तीको पनि सजायहरू भोगिरहेका छौँ कि हामीले, छैन त? धेरैजनाले भोग्नुभयो होला, मैले गल्ती नै गरेँ होइन, भगवान्ले मलाई किन दुःख दियो त भन्ने सोच्नुभयो होला नि त। यस्तै यस्तै सानतिना चिजहरू गल्ती गर्नुभएको छ कि मैले पनि गरेँ होला, मैले गरेँ भने होइन, सबैले। त्यही भएर सत्सङ्गमा आउँ, गुरुका कुराहरू सुनौँ, सबै कुरा याद नगरे नि एउटा कुरा याद गरेर आफ्ना गफका बिचमा चाहिँ अरूलाई ती चिजहरू प्रचार गरौँ। त्यसरी नै हाम्रो सत्सङ्ग सफल हुन्छ। र युएईको ठाउँमा रहेर पनि आफ्नो ड्युटीको बावजुद पनि एक दिन भए पनि 2 घन्टाका लागि भए पनि यहाँ आएर यसरी सुन्नुभएको छ। हजुरहरू यो महान व्यक्तित्व हुनुहुन्छ, महान धार्मिक व्यक्तित्व हुनुहुन्छ। हजुरहरू सबैलाई नमन गर्न चाहन्छु र सधैँभरि यस्तै सत्सङ्गहरूमा जोडिनु होला। र सत्सङ्गमा जोडिँदै गर्दाखेरि अरू केही नभए पनि महिनाको 4वटा हप्ता, 5वटा हप्ता, कुनै महिनामा चारवटै हप्ता हामी डुलेर गफ गरेर खर्च गरिन्थ्यो भने एउटा हप्ता त सत्सङ्गमा आइयो, मतलब हामी 25% त सुध्रिसक्यौँ कि, 25% सुधार हामीमा भइसक्यो। त्यही भएर कोसिस गर्नु होला। बाँकी त गुरुहरूले भनिसक्नुभयो, बोल्दिनँ भन्दा त धेरै बोलेछु, समय धेरै लिएँ र समय दिनुभएकोमा विशेष धन्यवाद पनि भन्न चाहन्छु। सम्पूर्णको जय होस्। हर हर महादेव।
हर हर महादेव।
अझै जोडले भनौँ न है भगवान्को नाम, हर हर महादेव।
जय सनातन, जय गौशाला।